नयाँ सडक विस्तारको क्रममा हामीले जुन पेटी फुटपाथ बढाइसकेपछि र त्यो नयाँ सडकमा कसरी सौन्दर्यीकरणको एउटा चाहिँ अर्को सिँढी, अर्को पाटो भनेको हामीले चाहिँ त्यहाँको सौन्दर्यीकरणको लागि जस्तै हामीले अहिले बेन्चको व्यवस्था गऱ्यौँ। अनि त्यसपछि अब गमला, ग्रिनरी प्लान्ट पनि आउँदैछन् र किन नगर्ने त जुद्ध शमशेरको पालाको जसो त्यो घरहरू एकरूपता किन नहोस् भनेर चाहिँ हामीले एक चरणमा छलफल बोलायौँ त्यहाँका घरधनी व्यवसायी साथीहरूलाई र उहाँहरू पनि पोजिटिभ हुनुभयो र उहाँहरू आफैले पनि हामी रङ लाउँछौँ भनेर चाहिँ यो रङको सबै व्यवहार उहाँहरूले गर्नुहुन्छ। परिकल्पना हाम्रो हो, हामीले समन्वय मात्र गर्दै हौँ, अरू बाँकी सब बिल सब उहाँहरूले नै पे गर्नुहुन्छ। यसमा वडाले लिनु भनेको नै महानगर र वडा एउटै त्यो हो, त्यसमा चाहिँ वडै मात्र पनि भन्नु भएन, महानगर र वडाकै समन्वयबाट भएको। त्यहाँको स्थानीय घरधनी व्यवसायहरूको साथ सहयोगले हामी यहाँसम्म पुगेका हौँ। यो साथ सहयोग अझ पनि रहिरहनेछ। हामीले यो गर्न खोजेको हाम्रो कुनै केसमा स्वार्थ बाझेको छैन। हामीले नयाँ सडकको सौन्दर्यीकरण र व्यापार व्यवसायको प्रवर्धनको लागि पनि केही एउटा कदम होला कि भन्ने चाहिँ हामीले चालेको हौँ। यो हामीले लगाउने जुद्धशालीदेखि इन्द्रचोकसम्मको, त्यसलाई शुक्रपथ पनि भनिन्छ, शुक्रपथ न्यु रोड त्यति मात्रै हो हामीले। अब यसको फिडब्याक हेरौँ के आउँछ अन्य ठाउँमा, मेरो वडावासीहरूले फेरि साथ सहयोग दिनु, अन्यमा पनि हामी जान्छौँ। अब स्थानीय घरधनीहरू स्वस्फूर्त रूपमा आफैले आफ्नो खर्चले रङ लगाइरहनु भएछ त यसमा त अब एकदम उहाँहरूको पोजिटिभै छ मान्नुपर्छ हामीले।